भारतमोर जय मसीह। आजको एपिसोडमा हामी विश्वव्यापी अर्थात् क्थोलिक चर्चको उत्थानको विषयमा चर्चा गर्नेछौँ। पहिलो 2 शताब्दीसम्म यस्तो कुनै चर्च प्रशासन थिएन जसको सम्पूर्ण चर्च वा चर्चहरूका समूहमाथि अधिकार थियो। जति जति क्रिस्चियन धर्म दोस्रो र तेस्रो शताब्दीमा सर्वव्यापक भौगोलिक क्षेत्रहरूमा प्रचार हुँदै गयो, तब दुईवटा विभिन्न क्थोलिक अर्थात् विश्वव्यापी चर्चहरू प्रकट हुन थाल्यो। पहिलो रोमी साम्राज्यमा र दोस्रो चाहिँ पर्सिया राज्यमा। तेस्रो शताब्दीको समाप्त हुँदासम्म धर्माध्यक्षीय पदानुक्रम रोमी र पर्सिया राज्यमा स्पष्ट रूपले एकरूप थिएन। साधारणतः बिशप सहरहरूमा भएका धेरैवटा चर्चहरूको अध्यक्ष हुन्थ्यो वा कुनै बिशपलाई धेरै ठुलो क्षेत्रहरूको कार्यभार दिन थाल्यो भने कतिजना बिशप चाहिँ परम धर्मपीठको रूपमा चिनिन्थे अनि यहीबाट प्राधि धर्माध्यक्ष पदको सुरुवात भयो। यसो भन्नु सजिलो छ, बिशप र तिनको धर्मक्षेत्र अनि अधिधर्माध्यक्ष र तिनको प्रान्त अनि प्रातिधर्माध्यक्ष र तिनको क्षेत्र। पश्चिमी देशहरूमा रोमी राज्यको प्राधिधर्माध्यक्ष बढीमा बढी पोपको नामले चिनिन्थ्यो। पूर्वी देशको पर्सिया राज्यमा सेल्युसिया सेसिपोनको प्राधिधर्माध्यक्षलाई प्राय क्थोलिक नामले पुकारिन्थ्यो। पश्चिमी देशहरूमा फेरि अधिधर्माध्यक्षलाई प्राय महाधर्माध्यक्ष आर्चबिशप नामले सम्बोधन गरिन्थ्यो। दोस्रो शताब्दीको उत्तरार्धमा झुटा शिक्षाहरूको खतराको कारण क्थोलिक चर्चहरूको सुरुवात रोमी राज्यमा हुन थाल्यो। यो एक प्रकारको चर्चहरूको लचकिलो सङ्घ शासन थियो जुन कमसेकम तीनवटा शर्तहरूद्वारा एकसाथ बाँधिएका थिए। पहिलो, बिशप, पुजारी र उपपुजारीद्वारा एक समान रूपले शासन गर्ने। दोस्रो, एउटै धार्मिक सिद्धान्तलाई पक्रेर राख्ने, प्रेरितहरूको विश्वासको सारमा विश्वास गर्ने र तेस्रो, नयाँ नियमका पुस्तकहरूको सङ्ग्रह प्राप्त गर्ने। तापनि हामीलाई यो कुरा थाहा हुनुपर्छ कि क्थोलिक अर्थात् विश्वव्यापी चर्चको संस्था यस बेलासम्म प्रारम्भिक अवस्थामा नै थियो अनि नयाँ नियमका पुस्तकहरूको सङ्ग्रह पुरा हुन पनि बाँकी नै थियो। यस समयमा पनि कतिवटा चर्चहरू यस्ता थिए जहाँ कुनै प्रकारको शासन लागू थिएन। जस्तो अहिले भर्खरै भनियो कि विश्वासको सार पूर्ण रूपले ग्रहण गरिएको थिएन वा नयाँ नियमका कुनै कुनै पुस्तकहरूलाई स्वीकार गरिएको थिएन। यसरी चर्चहरूलाई झुटो शिक्षा समूहको सरह मानिन्थ्यो। क्थोलिक अर्थात् विश्वव्यापी चर्चहरूको सुरुवात किन भयो? यसको उदय यस कारण भयो कि त्यसबेला झुटा शिक्षाहरूको धेरै डर थियो अनि चर्चहरू फुट्ने अत्याधिक सम्भावना थियो। यसैले क्रिस्चियन धर्महरूलाई उल्झनबाट बचाएर राख्नको निम्ति एक किसिमको विश्वव्यापी एकताको आवश्यकता महसुस गरिन थाल्यो। यिनै साधनहरूलाई ध्यानमा राख्दै क्थोलिक अर्थात् विश्वव्यापी चर्चको निर्माण भयो। एउटा यस्तो संस्था जसले क्रिस्चियन धर्ममाथि आफ्नो अधिकार देखाउन सक्थ्यो अनि त्यससँग असहमत हुनेहरूलाई बहिष्कार गर्न सक्थ्यो।